नमस्ते, यहाँहरूले देखिराख्नु भएको छ म्याग्दी जिल्लामा रहेको सिङ्गा तातोपानि प्राकृतिक उपचार केन्द्र। आज मिति 2075 साल साउन महिनाको 6 गते का दिन पनि तातोपानी नुहाउनेको सङ्ख्या त्यत्तिकै रहेको छ। बर्खायामको समयमा पनि एकातर्फ महिला र अर्कोतर्फ पुरुषहरू यसरी नुहाउने व्यवस्था मिलाएको छ तातोपानि कुण्ड व्यवस्थापन समितिले। हजुरहरूले देखिरहनु भएको छ म्याग्दी जिल्लामा रहेको सिङ्गा तातोपानि प्राकृतिक उपचार केन्द्र। म हजुरहरूलाई अर्कोतर्फबाट देखाउन चाहन्छु, जहाँ चाहिँ महिला दिदीबहिनीहरूले नुहाइराख्नु भएको छ। एकातर्फ पुरुष दाजुभाइहरूले यसरी नुहाइराख्नु भएको छ भने यहाँ दुईवटा सानो धारा रहेको छ र अर्कोतर्फ यसरी बिचमा पर्दा लगाएर महिला दिदीबहिनीहरूले यसरी नुहाउँदै हुनुहुन्छ। बिहानको समय छ, बिहानको 7:30 बजेको छ। यहाँ सिजनको बेलामा दिनमा 1000देखि 1500 जनाले नुहाउनुहुन्छ भने अहिले अफ सिजन हो। यो जेठ असार साउन भदौमा यहाँ नुहाउनेको सङ्ख्या अलिक कम हुन्छ भने असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख सम्म अत्याधिक मानिसहरू यहाँ नुहाउने आउने गर्नुहुन्छ। यहाँ निको हुने रोगहरूले हजुरहरूलाई हामीले बारम्बार देखाइरहेका छौँ। यहाँ प्रत्यक्ष बिरामीहरूसँग प्रतिक्रिया लिएका छौँ। यस तातोपानि कुण्डको बेला बेलामा तातोपानि कुण्ड नामक फेसबुकबाट र नेचुरल हट स्प्रिङ सिङ्गा तातोपानीबाट र युट्युबमा केही भिडियो क्लिपहरू हामीले राखेका छौँ। प्रत्यक्ष यहाँ नुहाउन आउने स्वास्थ्य लाभ लिन हुने महानुभावहरूको प्रतिक्रिया हजुरहरूले देखिरहनु भएको छ। म्याग्दी जिल्लामा रहेको सिङ्गा तातोपानि प्राकृतिक उपचार केन्द्र नेपालमा रहेका तातोपानीहरू मध्ये एक विशेष तातोपानी रहेको छ। तातोपानी नुहाइसकेपछि बाहिर निस्किएर आराम विश्राम स्थल जहाँ चाहिँ आराम गर्ने ठाउँमा बेन्ची पिर्काहरू कुर्सीहरू राखिएको छ। एकातर्फ महिला र अर्कोतर्फ पुरुष दाजुभाइहरूले नुहाउने व्यवस्था रहेको छ। यस तातोपानि कुण्डमा प्रवेश गर्नु अघि बाहिर धाराहरूमा नुहाएर आउनु पर्दछ र महिला दिदीबहिनीहरू एकातर्फ यसरी बस्नुहुन्छ। यहाँ एउटा शिवजीको मन्दिर पनि रहेको छ। यहाँ निको हुने रोगहरू युरिक एसिड, बात, सड्केको, मर्केको, बज्रिएको, सुन्निएको, मोटोपन, छाला सम्बन्धी विभिन्न रोगहरू, नसा सम्बन्धी विभिन्न रोगहरू, गानो गोला, ग्यास्ट्रिक र पिनास र सर्दीबाट हुने धेरै किसिमका रोगहरूको लागि अति उत्तम रहेको यस तातोपानि कुण्डमा वर्षमा बीसौँ हजारको सङ्ख्यामा स्वास्थ्य लाभ लिनको लागि तातोपानि कुण्डमा आउनुहुन्छ।
र यहाँ आउने भ्रमण तथा अवलोकनको लागि आउनेको सङ्ख्या पनि त्यत्तिकै रहेको छ। आमा समूह, स्कुलहरू, सहकारीहरू र विभिन्न सङ्घ संस्था बाट यस तातोपानि कुण्डको लागि अवलोकन तथा भ्रमणको लागि आउनेको सङ्ख्या पनि त्यत्तिकै रहेको छ। यहाँ हामीले नुहाए बापत हामीले लिने शुल्क, धेरैजनाले शुल्क पनि बताइदिनु भए आभारी हुने थिएँ भनेर लेख्नु भएको छ। यहाँ नुहाउनको लागि एक दिन नुहाउनको लागि 50 रुपियाँ शुल्क लाग्छ भने 10 देखि 11 दिनसम्म नुहाउनको लागि हामीले 300 रुपियाँ शुल्क लिने गरेका छौँ। 300 रुपियाँको टिकट काटेपछि 10 देखि 11 दिनसम्म दिनको दुई पटक स्नान गर्न सक्नुहुनेछ भने यहाँको आम्दानीबाट एउटा स्थानीय स्कुल सरस्वती माध्यमिक विद्यालय चलिरहेको छ। हामी तातोपानि कुण्ड व्यवस्थापन समितिद्वारा सञ्चालित यस तातोपानि कुण्ड बाट सरस्वती माध्यमिक विद्यालय, जहाँ चाहिँ 300 जना विद्यार्थीहरूले पढ्ने गर्दछन्। यस तातोपानि कुण्डले गरेका विकासका कामहरू स्वास्थ्य, शिक्षा र सुरक्षाको लागि खर्च गरेको छ र म्याग्दी खोलाको किनारमा रहेको यस तातोपानि कुण्डमा वर्षेनी खोलाले बिगार्ने र यसैको मर्मत सम्भार गर्नुपर्ने भएकोले धेरै पैसा खर्च हुने गरेको छ। आज हाम्रो तातोपानि कुण्ड व्यवस्थापन समितिका अध्यक्ष श्री वीरेन्द्र मान शाक्यज्यू पनि तातोपानि कुण्डमा स्नान गरिराख्नु भएको छ। र हाम्रा सूचनाहरू, तातोपानि कुण्डका नियम सूचनाहरू यसरी लिड बोर्ड राखे मार्फत हामीले देखाउने गरेका छौँ। यहाँ विभिन्न ठाउँबाट आउनु भएको छ, आफ्ना आफ्ना समस्याहरू लिएर आउनु भएको छ। कोही छालाका समस्या लिएर आउनुभएको छ, कोहीको ढाडको दुखाइबाट पीडित मानिसहरू आउनुभएको छ, घुँडाको दुखाइबाट पीडित मानिसहरू आउनुभएको छ। उहाँहरूको पनि हामीले प्रतिक्रिया लिने गरेका छौँ। हजुरहरूले देखिरहनु भएको छ म्याग्दी जिल्लामा रहेको सिङ्गा तातोपानि प्राकृतिक उपचार केन्द्र नेपालकै प्रसिद्ध मानिएको छ। यहाँ वर्षमा बीसौँ हजारको सङ्ख्यामा तातोपानि कुण्डमा नुहाउने मानिसहरू आउनुहुन्छ। तातोपानि कुण्ड नुहाइसकेपछि बाहिर निस्किएर टावल ब्ल्याङ्केटहरूले यसरी गुम्सिएर पसिना निकाल्ने गरिन्छ। र यहाँ आउने बच्चाहरूको लागि छुट्टै सानो पोखरी रहेको छ। हजुरहरूले देखिरहनु भएको छ म्याग्दी जिल्लामा रहेको सिङ्गा तातोपानि प्राकृतिक उपचार केन्द्र बर्खाको याम छ। बाहिरको धाराहरू खोलाले पुरेको हुनाले हामीले चाहिँ बाहिर फेरि नुहाउने धाराहरू मोटरबाट पानी तानेर यसरी ड्रमबाट नुहाउने व्यवस्था बनाएका छौँ। एकातर्फ महिला र अर्कोतर्फ पुरुषहरूले नुहाउने यसरी नुहाउने व्यवस्था मिलाएका छौँ। तातोपानि कुण्डमा नुहाउनको लागि बाल्टी मग तातोपानि कुण्ड व्यवस्थापन समितिले व्यवस्था मिलाएको छ। र म्याग्दी खोलाको किनारमा रहेको यस तातोपानि कुण्ड हजुरले देख्न सक्नुहुनेछ। यति ठुलो म्याग्दी नदीको किनारमा यो तातोपानि कुण्डदेखि पछाडिपट्टि खोलाको साइडतिर रहेको बाटो हो, जहाँ चाहिँ एक्जिट डोरबाट निस्किएर उता बाहिर निस्किने ठाउँ छ।
हाम्रो भिडियो हेरिसकेपछि सेयर गरिदिनु होला, सल्लाह सुझाव र कमेन्ट गर्नुहोला भन्दै म प्रस्तोता कुमार केसी बिदा हुन्छु। धन्यवाद।